अनि पिट्दाखेरि त्यसले मलाई यहाँ खुट्टामा हाने, खुट्टामा हानेपछि यो मेरो हातमा यहाँ हान्न चाहे तर यहाँ नलागिकन मेरो आँखामा लाग्यो। एकदम बेसरी कुट्छन्, मुर्गा बनाएर एकदम पुरा पिट्ठुमा हान्छन्, त्यस्तो हान्छन् त्यसले। 2-3 दिन पहिला मेरो मालाई उठे बैठ गर्भवती थिएँ, 1000 छुट्टी।
दर्शकवृन्द नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृत मानोली छु। यति बेला एवान टेलिभिजन टिम रूपन्देही जिल्लाको सम्मरीमाई गाउँपालिका वडा नम्बर 6 मा छ। केही दिन अघि मात्रै यही स्थानमा रहेको ज्ञानदीप इङ्ग्लिस बोर्डिङ स्कुलका कक्षा 5 मा अध्ययनरत विद्यार्थी शिक्षकको कुटाइबाट घाइते भएको समाचार बाहिरिसकेपछि घटनाको सत्य तथ्य के हो त, त्यो तपाईँ माझ राख्नका लागि हामी जो घाइते विद्यार्थी हुनुहुन्थ्यो त्यही विद्यार्थीको घरमा आएका छौँ। फ्रेममा घाइते भएका विद्यार्थी बाबु पनि हुनुहुन्छ र उहाँका हजुरबुवा पनि साथमा हुनुहुन्छ। स्कुलमा पनि गयौँ, शिक्षकसँग कुराकानी पनि गऱ्यौँ र विद्यार्थीको पनि निकै कमजोरी थियो, नपत्याउने अटेर खालको थियो, त्यसले कसलाई पनि पत्याउँदैन थियो। स्कुलमा आएर शिक्षकको कलर समेत समात्यो, त्यो दिन शिक्षकलाई धक्कायो, त्यसपछि लट्ठीले थोरै कुटपिट गर्दाखेरि हातले छेक्ने क्रममा हात फुत्किएर आँखामा लागेको भन्ने कुरा पनि गर्नुभएको छ। यो कुरा कतिको सत्य हो, त्यो दिन के भएको थियो, कसरी पिटाइ खान पुगे र यसरी चोट कसरी लाग्यो भन्ने कुरा भिडियोमा पुरा समावेश गर्नेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुरुमा बाबुको नाम भनिदिनु पर्यो।
मेरो नाम मोहम्मद तौफिक देवान हो, म कक्षा 5 मा पढ्छु।
हजुरबाको नाम?
मोहम्मद हुसैन देवान।
त्यो दिन के भएको थियो, चोट मजाले देख्न सकिन्छ, आँखा निलो भएको छ, सबै कुरा सुरुदेखि भनिदिनुहोस् त, त्यो दिनको कुरा के भएको थियो स्कुलमा?
त्यो दिन त्यो सर मेरो त्यहाँ क्लासमा आएपछि तिनीहरूले हामीहरूको होमवर्क चेक गरे त होमवर्कमा गरेको थिएँ। त फेरि एकचोटि एउटा कुराहरू थियो, त्यो सफ्ट कपी थियो, मेरो सफ्ट कपी पुरा नभएको कारण त्यो सरले मलाई पिटेको थियो। अनि पिट्दाखेरि त्यो सरले मलाई यहाँ खुट्टामा हाने, खुट्टामा हानेपछि यो मेरो हातमा यहाँ हान्न चाहे तर यहाँ नलागिकन मेरो आँखामा लाग्यो। गल्तीले।
तपाईँले होमवर्क गर्नु भएको थिएन भन्ने कुरा पनि थियो, गर्नुभएको थियो कि थिएन?
गरेको थिएन म।
तपाईँले गर्नुभएको थियो कि थिएन होमवर्क?
होइन, गरेको थिएन।
गर्नुभएको थिएन। भाइस प्रिन्सिपलले भनेअनुसार तपाईँले 2 लट्ठी खानुपर्छ, यो एउटा पनिसमेन्ट पनि हो, त्यो भोग्नुपर्छ भनेर सल्लाह दिनुभएको थियो अरे। तपाईँले त्यो कुरालाई मान्नु भएन अरे, म यो कुनै हालतमा लट्ठी खाँदिनँ भन्ने कुरा पनि गर्नुभयो अरे। एउटा स्वाभाविक हो तपाईँको तर्फबाट, विद्यार्थीले स्कुलमा गएर कुटाइ खानु हुँदैन, मायाले पढ्नुपर्छ, मायाले सिकाउनुपर्छ, यो कुरा सबैले जान्नु जरुरी पनि छ। तर तपाईँ नै बेमान हुनुहुन्थ्यो, तपाईँले शिक्षकको कलर समात्नुभयो, तपाईँले शिक्षकलाई धम्क्याउनु भयो, गाली गर्नुभयो, अनि त्यो शिक्षकलाई देख्ने बित्तिकै मेरो रगत उम्लिन्छ पनि भन्नुहुन्थ्यो अरे तपाईँले टाइम टाइममा, त्यस्तो गर्नुहुन्थ्यो?
मलाई त्यस्तो लाग्छ, मलाई त्यसले बहुत पिट्छन्, पहिला पनि पिट्थे अनि हेर्नु आज त्यो सरले यही हानेछन्, त्यसैले मलाई बहुत गुस्सा आउँछ त्यो सरको माथि।
पहिले पनि पिट्नुहुन्थ्यो उहाँले?
हो, पहिला पनि बहुत कुट्थे।
के कारणले कुट्नुहुन्छ? तपाईँलाई मात्रै कुट्नुहुन्छ कि क्लासमा अरूलाई पनि कुट्नुहुन्छ उहाँले?
उनीलाई पनि कुट्छन्, एकदम बेसरी कुट्छन्, मुर्गा बनाएर एकदम पुरा पिट्ठुमा हान्छन्, त्यस्तो हान्छन् त्यो सरले।
कारण के हुन्छ पिट्नुको?
होमवर्क अरू केही कहिले कहिले याद नहुने, त्यसको कारण अहिले होमवर्क यही सबै।
होमवर्क। कहिले कसो विद्यार्थीलाई याद नभएको कुराले पनि पिट्नुहुन्छ र होमवर्क कारणले पनि पिट्नुहुन्छ होइन? तर होमवर्क त गर्नुपर्छ नि, त्यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्ने हो। बच्चा बच्ची भएर पढ्नुपर्छ, यही हो पढ्ने उमेर, होमवर्क गर्नुपर्छ, शिक्षकले दिएको कुरा मान्नुपर्छ भन्ने कुरा लाग्दैन तपाईँलाई?
लाग्छ नि। 2-3 दिन पहिला मेरो मालाई उठे बैठ गर्भवती थिएँ, 1000 छुट्टी भन्ने थियो गर्ने, 200 केही 280 चोटिसम्म म गरेको थिएँ। अनि मेरो भाइस प्रिन्सिपलले भन्यो आज बसिहाल, यही पिट्छन् के, त्यही सरले मार्छ, बहुत पिट्छन्, अरू कुनै सर यति पिट्दैनन्, त्यही सरले बहुत पिट्छन्।
तपाईँले भन्नुभयो केही दिन अगाडि हजार पटक उठबस गराउन थाल्नु भएको थियो, तपाईँले 280 पटक गर्नुभयो होइन?
हो हो।
त्यसपछि 280 पटक पछि के भयो?
त्यहाँ मेरो भाइस प्रिन्सिपल सर मलाई हेरे अनि तिनीहरूले बोलाए मलाई, मैले गएँ त भनेछन् किन बाबु यही गर्दैछौ, मैले बताएँ त भनेछन् रामदेव नगर गएर बसिहाल।
पछि प्रिन्सिपलले पनि भेट्नुभयो होला, भाइस प्रिन्सिपलले भेट्नुभयो होला, तपाईँलाई चोट लागिसकेपछि के भन्नुभयो?
भने अब के गर्ने बाबु, गल्ती त भइहालेछ, त फेरि दबाई औषधि मेरो गराउने गएँ त्यहाँ भैरवातिर लुम्बिनी आँखा अस्पतालमा, त्यहीँ औषधि गराएर फेरि यहाँ मेरो घरमा ल्याएर छाडेँ। अनि त्यो सरको पत्रकारलाई बोलाएँ मेरो बाजे, त फेरि त्यो सरको पनि फोटो खिचेँ, मेरो पनि फोटो खिचेँ अनि फेसबुकमा छोडिदिएँ।
त्यो दिन अरू पनि कुटपिटाइ गर्नुभएको थियो कि यति आँखामा मात्रै चोट लाग्यो?
हान्दाखेरि गल्तीले यहाँ पनि मेरो आँखामा पनि लाग्यो।
जब तपाईँलाई चोट लाग्यो शिक्षकको कुटाइबाट तपाईँको आँखा सुन्निया छ, निलो भएको छ अहिले पनि पक्कै पनि, त्यति बेला झन् ताजामा झन् कस्तो थियो होला त्यो हामी कल्पना मात्रै गर्न सक्छौँ। त्यति बेला शिक्षकले चोट लागिसकेपछि त्यहाँ जो पिट्नुभयो नि उहाँ सरले चाहिँ तपाईँलाई के भन्नुभयो?
केही पनि भनेको छैनन् उहाँ सरले।
आज हस्पिटल जानुभएको थियो के अरे, के भन्नुभयो डाक्टर साहबले?
भनेछन् केही आँखामा केही चोट लागेको छैन, भित्री बस बाहिरी घाउ मात्र छ, त्यही। त्यसैले केही पनि भनेन। मेरो प्रिन्सिपल सरले उहाँ लिएर गए मलाई हस्पिटलमा, त्यही उपचार मेरो करवाएँ। त्यसैले केही पनि भन्नुभएको छैन।
प्रिन्सिपलले चाहिँ के भन्नुभयो उहाँ सरलाई?
सरलाई भने जाने अब तपाईँ के गर्छ, यहाँ रोकेर तिनीहरू आउँछन् मेरो घरको त तपाईँलाई पनि कुटपिट गरिदिन्छन् गइहाल्नु तपाईँ।
त त्यो दिन त्यत्तिकै त्यही कारणले मात्रै पिट्नु भएको थियो त?
होइन, मैले केही त्यो सरलाई पनि उल्टा सिधा बोलिदिएको थिएँ, त्यही कारण त्यो पनि मैले त्यो सरलाई गाली दिइहालेको थिएँ।
के बोल्नु भएको थियो तपाईँले? के भन्नुभएको थियो गाली? किन गर्नुभयो सरलाई गाली?
त्यही सर कुट्न लागे।
कुट्न लागिसकेपछि भन्नुभएको थियो?
होइन, कुट्नभन्दा पहिला, किनभने मेरो 2-3 दिन पहिला मेरो मालाई उठबैठ गरवाएको थिएँ, 1000 चोटि भन्ने थियो गर्ने, 200 केही 280 चोटिसम्म म गरेको थिएँ। अनि मेरो भाइस प्रिन्सिपलले भन्यो जा बसिहाल।
गुरु एउटा सत्मार्ग हो भनिन्छ, गुरु एउटा बुवा आमा भन्दा पनि बुवा आमाकै पदमा हुन्छ, सम्मान गर्नुपर्छ, मान्नुपर्छ। तपाईँले आफैले पनि स्वीकार गर्नुभयो मैले गाली गरेको थिएँ भनेर।
सर मलाई बहुत दिनको त्यो सरमाथि गुस्सा थियो, त्यसैले मैले गरिदिइहालेँ।
तपाईँलाई धेरै दिनको चर्चा दिनुभएको थियो, के के कुरामा टर्चर दिनुभएको थियो उहाँले?
हो, त्यही पिट्छु पिट्छु यो गर्छु, तिमीहरू बहुत बिग्रिहालेछौ, यस्तो गर्छु यस्तो यस्तो गर्छु, बहुत पिट्छु तिमीहरूलाई।
अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपालीले? अहिले तपाईँलाई प्रायःले चिन्नुहुन्छ, नेपालमा धेरै चर्चा भएको छ तपाईँको, शिक्षकबाट कुटाइ खायो भन्ने पनि छ, गल्ती तपाईँको पनि रहेछ, आफै पनि स्वीकार गर्नुभयो तपाईँले, मैले पनि गल्ती गरेको थिएँ भन्नुभयो। तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
भैयाहरू भाइ बहिनीहरू यस्तो गल्ती नगर्ने, तर कुनै पनि टिचरहरूले पनि यस्तो नहान्नु पर्छ, यस्तो हान्नु पर्दैन। यही छ।
आफूले पनि गल्ती गर्नु भएन भन्नुहुन्छ। पक्कै पनि तपाईँको पढाइमा सुधार आओस्, राम्रो गर्नुहोला, होमवर्क पनि गर्नुहोला, अबदेखि यसरी कुटाइ खानुपर्ने अवस्था नआओस्। तर एउटा दुःख लाग्ने कुरा चाहिँ हो, शिक्षकले कुटेर यसरी आँखा निलो हुनु, सुन्निनु भने नराम्रो पक्ष चाहिँ हो, तर यसलाई सुधार सबैले गर्नुपर्छ। त्यो स्कुलमा पनि पक्कै पनि शिक्षकले कानुनी रूपमा पाउनुपर्ने कारबाही पाउनुहोला। तपाईँले पनि आफ्नो पढाइमा सुधार गर्नुहोला। आगामी दिनमा तपाईँको पढाइ सुध्रिँदै जाओस्, शुभकामना दिन चाहन्छु व्यक्तिगत तर्फबाट र एवान टेलिभिजन टिमको तर्फबाट। धन्यवाद तपाईँलाई जानकारीको लागि है।
धन्यवाद।
हम तो कुछ नहीं बोल हैं, अब कानूनी कार्रवाई प्रशासन में कैले हैं और तो दूसर कुछ नहीं कैले हैं हम।
के के भएको रहेछ त्यो दिन, के के कसरी यस्तो भएछ बुझ्नु भएको छ कि?
हाँ, हम लड़का आयल तो बतौलिस कि हम होमवर्क कान का पढ़ाई हो नहीं पढ़ पौलिस, नहीं लिख ले आल लेकिन ना तो मरल ये बतौलिस लड़का। हम वहाँ तो रहबे नहीं कैले। अब यह जौन जनी है तो यह जनी है।
तर यसरी कुटपिट त नगर्नुपर्ने हो होइन?
हाँ, तो हम यही के नाते तो हमें दुख बा।
स्कुलमा पनि गयौँ, शिक्षकसँग कुराकानी पनि गऱ्यौँ। तपाईँले मेरो भाषा बुझ्नुहुन्छ?
हाँ, बुझे थे।
बुझ्नुहुन्छ है। स्कुलमा गयौँ, कुराकानी गऱ्यौँ शिक्षकसँग। उहाँहरूले भन्नुहुन्थ्यो कि त्यो बाबु पहिलेदेखि बेभान थियो, चोचो थियो, कसैले भनेको नमान्ने, अटेरी थियो भन्ने कुरा गर्नुहुन्थ्यो।
नहीं,
तपाईँ त आफै पाल्नु भएको छ, तपाईँको नाति पनि हुनुहुन्छ, कस्तो थियो उहाँको स्वभाव तपाईँले भनिदिनु न।
हमारे घर में सबसे अच्छा लड़का हमें ये बा, पढ़लहूँ में अच्छा बा, हर माने में अच्छा बा, तो हम खराब कैसे कहें। अब मास्टर के संगरी वही एक मास्टर के संगरी कैसे एकर बुराई बा, और तो मास्टर कौनो बुराई एकर नहीं करे वाले हों, खाली एक मास्टर हुआ जौन की मार डालना, और तो कुल लड़की मास्टर से हेड मास्टर जो एकर स्कूल हो उसे जमाला, सबसे जमाला, लेकिन उनसे नहीं जमाता, काहे नहीं जमाता वो है जनी है। हम उनके का बता सकीला। अब इनके दिल में का बा, उनके दिल में का बा।
तपाईँ एक दुई पटक कम्प्लेन गर्न पनि जानुभएको थियो अरे, मेरो छोरो मेरो नातिले पढ्न जानेन, लेख्न जानेन, यत्रो फी तिर्छौँ हामीले, सुधार्नु पर्यो भनेर जानुभएको थियो स्कुलमा?
हाँ, कौ मर्तबा गए हैं।
अब हफ्ता महीना 2 महीना 15 दिन 10 दिन पर एक मरतबा देख के जाते रहली कि लड़का हमार पढ़त है कि नहीं पढ़त है, का नतीजा बा। तो कब्बो हम एकर बुराई कौनो मास्टर नहीं बतुइले, कौनो नहीं कहले। एक मरतबा थोड़े कमी भइल लाल के 2-3 दिन नहीं पढ़े गई लाल, तो हमारे लग फोन कैले तो के लिए आके जब रही स्कूल में कैले आली हैं, तब से फिर पढ़े लागल है और कम कोनो कमी नहीं पौली और कोनो मास्टर हमारे शिकायत नहीं बतुइले हैं, तो हम कैसे माने कि शिकायत वाला लड़का बा।
अब तपाईँहरूको माग के छ, कस्तो किसिमको कारबाही होस् भन्ने चाहना छ?
कानून जौन प्रशासन जौन ओके थोड़ बहुत सजा दे, थोड़ बहुत उन्हों समझावे इन्हों समझावे, प्रशासन जौन चाहत हम कानून आधार हम कह दे बाटे, कानून के नियम के हिसाब से चलब हम, बस इतना हमारे कहा।
हस्, धन्यवाद तपाईँलाई।